सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले कार्यतालिका अनुसार काम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। सुदूरपश्चिम प्रदेश नीति तथा योजना आयोगले आइतबार धनगढीमा गरेको अर्धवार्षिक प्रगति समीक्षा कार्यक्रममा मुख्यमन्त्री शाहले यस्तो निर्देशन दिनुभएको हो। प्रदेशका सबै मन्त्रालयका सचिवहरूको उपस्थिति रहेको कार्यक्रममा मुख्यमन्त्री शाहले देखिएका समस्या तत्काल समाधान गर्न निर्देशन दिनुभयो। युगौं युगदेखि चल्दै आएको परम्परामै अगाडि बढ्ने हो भने प्रश्नहरू तपाई हामी माझ उठ्ने बताउँदै मुख्यमन्त्री शाहले पुरानै शैलीमा काम गरेर जवाफ दिने ठाउँ नरहने उल्लेख गर्नुभयो। उहाँले सुधार भए पनि पर्याप्त नभएको बताउनु भएको छ।
अब हामीले निर्माण गर्ने योजना, कार्यक्रम, बजेट र यो सुशासन र भ्रष्टाचारका सन्दर्भमा ठोस रूपमा के के आधारहरू तय गर्दा हामीले पूर्ण रूपले जवाफ दिने एउटा ग्राउन्ड, एउटा वातावरण निर्माण हुन सक्छ, त्यतापट्टि केन्द्रित रहेर तपाईहरूले आफ्नो मन्त्रालय, विभाग सबैसँग, बौद्धिक सर्कलसँग सबैसँग छलफल गरेर हामीलाई तपाईहरूले 15 दिनभित्र सुझावका रूपमा हामीलाई दिइदिनु भयो भने हामी त्यो कुरालाई मान्य सांसदज्यूहरूको बिचमा, हाम्रा यहाँका स्थानीय जनप्रतिनिधिहरूको बिचमा र हामीले नागरिक सरोकारका प्रबुद्ध व्यक्तिहरूको बिचमा हामी ती कुराहरू राखेर त्यसमा सबैको सहमति जुटाएर अगाडि बढ्ने वातावरण निर्माण गर्न चाहन्छौँ।
मुख्यमन्त्री शाहले काम गर्दा समस्यासँगै समाधानको उपाय पनि रहेको बताउँदै त्यसको पहिचान गर्न आवश्यक रहेको उल्लेख गर्नुभएको छ। कार्यक्रममा प्रदेश मन्त्रालय, प्रदेश सभा, लोकसभा, लोकसेवा आयोग लगायतका कार्यालयले आफ्नो अर्धवार्षिक प्रगति प्रस्तुत गरेका थिए।